नयाँ सरकारले बजेट लिएर आएको छ 21 खर्ब 24 अर्बको। र मेन क्वेसन के छ भने यसले तपाईँको पकेटमा के असर पार्छ त? बजेटको 60% भनेको करेन्ट एक्सपेन्डिचरमा खर्च हुन्छ, जस्तो कि स्यालेरी र अरू कुराहरू, र अर्को 20% भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खर्च हुन्छ र बाँकी 20% भनेको फाइनेन्सियल म्यानेजमेन्ट जस्तो कि ऋण र अरू कुराहरूको लागि खर्च हुन्छ। सरकारले यो फाइनेन्सियल इयरमा 7% को इकोनोमिक ग्रोथ टार्गेट गरेको छ भने इन्फ्लेसनलाई 6% भन्दा कम राख्ने टार्गेट लिएको छ। र अब मुख्य कुरा यसले तपाईँको जीवनमा के फरक पार्छ त? यदि तपाईँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ भने तपाईँको स्यालेरी 21%ले बढ्छ, हो 21%ले। र डिजिटल पेमेन्ट गर्दाखेरि 10% भ्याट क्यासब्याक पाउने व्यवस्था ल्याइएको छ र 360वटा प्रोडक्टबाट एक्साइज ड्युटी हटाइएको छ। चारैतिर एआईको कुरा भइराख्दाखेरि सरकारले नेपालको पहिलो सोभरिन एआई कम्प्युट सेन्टर स्थापना गर्ने भएको छ। र अर्को कुरा गिग वर्कर्सलाई सोसल सेक्युरिटीमा ल्याइनेछ। यति मात्र होइन, सरकारले आयकरमा पनि ठुलो राहत दिएको छ। अब व्यक्तिगत आयकर छुट सीमा 5 लाखबाट बढेर 10 लाखसम्म पुगेको छ। नर्सहरूको लागि रातिको भत्ता दोब्बर गरिएको छ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि यातायात भत्ता पनि बढाइएको छ। ओभरअलमा यो बजेट चाहिँ सिटिजन फोकस चाहिँ छ, तर बजेट एनाउन्स गर्नु सजिलो कुरा हो, बजेटलाई इम्प्लिमेन्ट गर्नु धेरै गाह्रो कुरा हो। नेपालको अहिलेसम्मको इतिहास हेर्ने हो भने बजेट जहिले पनि लोभ लाग्दो हुन्छ, तर इम्प्लिमेन्टेसनमा हामी चुकिरहेको हुन्छौँ। आशा गरौँ जे बजेट एनाउन्स भएको छ त्यो टु the point लागू हुन्छ। र तपाईँलाई यो बजेटमा सबसे इम्पोर्टेन्ट लागेको पोइन्ट के छ कमेन्ट बक्समा लेख्नुहोला। See you next video. Till then, have a great time.